यति बेला हामीसँग हेल्प नेपाल स्पोर्ट्स क्लबका महासचिव अरूण कुमार श्रेष्ठजी हुनुहुन्छ। अरूणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद।
कस्तो छ तयारी भन्नुहोस् त, नवौँ एनबिए कप खेल्नका लागि चाहिँ टिपटप हेल्प नेपालको के छ तयारी बताइदिनुहोस् त थोरै।
तयारी त अब यस्तो छ, अब नेपालको राष्ट्रिय खेल भलिबल होइन, एउटा जुन किसिमको चाहिँ तरङ्ग चाहिँ जुन चाहिँ नेपालको भलिबल जगतमा चाहिँ पछिल्लो समय यसरी चाहिँ जुन अन्तर्राष्ट्रिय खेलाडीहरू सहितको चाहिँ होइन सहभागितामा चाहिँ जुन किसिमको चाहिँ एउटा फड्को मारिरहेको छ नेपालको भलिबलले, यसमा चाहिँ अब हाम्रो क्लबले पनि अब यो सबैभन्दा नेपालको चाहिँ केन्द्रीय भलिबल सङ्घले आयोजना गर्ने नेपालमा हुने सबैभन्दा आधिकारिक चाहिँ यो ऐतिहासिक प्रतियोगिता हो। त्यसको लागि चाहिँ हामीले विगतमा पनि अब धेरै पटक विजेता भइसकेको र उपविजेता पनि बनिसकेको कारणले गर्दाखेरि हामीलाई चाहिँ अब यसपालि पनि त्यो चाहिँ नतिजा ल्याउनको लागि होइन त्यो एउटा किसिमको चुनौती छ। अब त्यही अनुसारको हामीले चाहिँ अब त्यो एउटा प्रतिष्ठालाई जोगाइराख्ने हिसाबले हामीले आफ्नो तर्फबाट, क्लबको तर्फबाट चाहिँ आफ्नो सक्दो बेस्ट दिने तरिकाले चाहिँ हामीले तयारीहरू गरिरहेका छौँ।
जस्तै सातौँ र आठौँमा होइन हेल्प नेपाल स्पोर्ट्स क्लबले चाहिँ उपाधि जितेको थियो होइन। अब नवौँ एनबिए कपमा आउँदै गर्दा चाहिँ त्यो ट्रफी सुरक्षित होला अथवा नहोला, के होला जस्तो लाग्छ भन्नुहोस् त?
यस्तो छ, अब हाम्रो साइडबाट हामीले गर्नुपर्ने सबै कुरा अब हाम्रो म्यानेजमेन्टदेखि लिएर ओभरअल खेलाडीहरू चाहिँ सेलेक्सन गर्ने कुराहरूदेखि लिएर होइन नेपाली खेलाडीहरूदेखि लिएर अब जुन अब लिगको नियमअनुसार नेपाल भलिबल सङ्घले चाहिँ जुन चाहिँ एउटा टर्म्स एन्ड कन्डिसन बनाएको छ होइन, त्यो अनुसार चाहिँ तयारी गर्दाखेरि चाहिँ अब हामीले आफ्नो साइडबाट सक्दो चाहिँ हामीले तयारी गरेका छौँ। अब खेल हो होइन, हार जित जे पनि हुनसक्छ, तर हामीले आफ्नो तर्फबाट चाहिँ हाम्रो क्लबको नामलाई अझ उच्च बनाउने तरिकाले र नेपाली भलिबललाई अझै माथि लैजाने हिसाबले चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ। अब हेरौँ, खेल हो, प्रयास गर्ने हो।
के छ एकछिन त्यसो जस्तै खेलाडीको कुरा गर्ने भने पुरानै खेलाडीलाई निरन्तरता दिनुभएको छ कि खेलाडीको समीकरण चाहिँ के छ भन्नुहोस् त?
टिममा को को छ भनेर सोध्नु थियो।
भर्खरै अहिले मध्यरातमा तपाईँले पाकिस्तानी खेलाडीलाई भर्खरै स्वागत पनि गरिसक्नु भएको छ होइन?
हजुर, तिनजना हामीले चाहिँ पाकिस्तानको प्लेयरहरू ल्याएका छौँ। अब विगतमा पनि धेरै पटक चाहिँ आएर खेलिसक्नुभयो, विशेष गरी हाम्रो चाहिँ कसिब होइन, राजा होइन, अब आफै पनि ड्राइभ गरेर जानुभयो अहिले आफ्नो नेपालमा पनि होइन।
भर्खर देख्दैछु मैले।
चाहिँ एकदमै त्यो फ्यामिलियर भइसक्यो कि उनीहरू चाहिँ अब त्यो प्लेयरहरू चाहिँ अब नेपाललाई एउटा दोस्रो घर भनेर पनि कतिपय अन्तर्वार्ताहरूमा भनिरहेको अवस्था छ। र साँच्चै नै अब नेपालको राष्ट्रिय खेल भलिबलको विकासको लागि त्यो प्रबन्धन गर्नको निम्ति चाहिँ यसरी चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू आएर हाम्रा खेलाडीहरूले पनि होइन एउटा त्यो किसिमको चाहिँ एउटा आत्मीयता कायम गर्ने, दुवै पक्षबाट चाहिँ एउटा सिक्ने कुराहरू होइन, विदेशी खेलाडीले पनि नेपालबाट पनि केही सिक्न सक्नुहुन्छ र विदेशबाट आउने खेलाडीहरूबाट पनि नेपाली खेलाडीले पनि केही सिक्न सक्नुहुन्छ। यो दोहोरै छ एक किसिमको होइन, त्यो खालको चाहिँ एउटा अवस्था हो।